सबैजनालाई नमस्कार। हामीले भने बमोजिम आज हामी तपाईको लेख रचनाहरू लिएर उपस्थित भइसकेका छौँ। आजको विषयमा लेख रचना रहेको छ लक्ष्मण भुर्तेलजीको र उहाँको भावनाको शीर्षक रहेको छ छोरी कहाँ छे। मन थियो होला छोरीलाई पनि छोरो जस्तै हिँड्न, नरिसाउ है छोरी, सक्दैन म यो समाजसँग भिड्न। फेरि खुल्ला छोड्दा त समाजले सोध्न थाल्छ नि, चाहना त थियो नि तिमीलाई निर्बन्धक बनाउन। तिम्रो पनि चाहना होला नाच्ने गाउने घुम्दै रमाउने, दुनियाँले नजर राख्ने गर्छन्, धेरै हुन्छन् छोरीको घर उजाड्ने। छोरी ज्ञानी छे, मेरो र सारा समाजको आँखामै बस्छे, निर्बन्धक बनाउ त दुनियाँले सोध्न थाल्छ छोरी कहाँ छे। छोरीलाई एकछिन नदेख्दा सबले सोध्छन् छोरी कहाँ छे, तर कसले बुझ्छ छोरी जहाँ छे आफ्नै खुसीको लागि छे। खसखसे दुनियाँ न हो हाम्रो राम्रो देख्दैन, नराम्रो खोजिरहन्छ अनि एउटा अवगुण भेटेपछि चिड्याउँदै सुन्न थाल्छ छोरी कहाँ छे। घरभित्रबाट बल्ल बाहिर निस्किन्छ छोरी, फेरि समाजले घेर्छ। घरभित्रबाट बल्ल बाहिर निस्किन्छ छोरी, फेरि समाजले घेर्छ अनि सिकारीले शिकार हेरे झैँ बुवासहरूले गिद्धे नजरले हेर्छ, भन्छ समाज। अनि त्यही छोरी सबैको नजरमा मजाक बन्छे। मजाकमै इज्जत उडाइसकेपछि आएर भन्छन् छोरी कहाँ छे। भमरा डुलेको फुल जुठो हुँदैन भने झन् छेउ नै नपरेको। भमरा डुलेको फुल जुठो हुँदैन भने झन् छेउ नै नपरेको गिद्धले घेरेको सिनो पनि चोट्टा लुसेकै कहाँ हुन्छ र। म त तिमीलाई खुला छोड्न चाहन्छु, तिमी निर्बन्धक भएपछि प्रगति गरेर देखाऊ है, ताकि समाज बोलोस् छोरीले प्रगति गरिछे, अनि तिमीलाई घरमा नदेख्दा कसैले बोल्न नसकोस् कि छोरी कहाँ छे, छोरी कहाँ छे, छोरी कहाँ छे।